यहाँ पहिला गिटी राखे जस्तो लागेको थिएन त।
थिएन सर, यो पोहोर परार 2 वर्ष भयो।
ए
यसपालि असार महिनामा केही विकास हुने हो?
अनि यो तपाईँको भूकम्पमा छ नि कति घर ढल्यो ढलेन, चर्के चर्केन यहाँ?
केही छैन सर। घर अब सबै नै क्षति हो सर।
चर्किनु त
अब यो दुई तिनवटा घर अलिकति उयो भने छ, अनि पुरानो कुनै पनि छैन।
झ्याप्पै ढल्या घरहरू कति नि?
झ्याप्पै घर ढल भने घर भने दुईवटा तिनवटा घर झ्याप।
अनि बस्नु नभएर टहरो हाल्नु पर्यो घर कति?
टहरो त सबैले टहरै हालेर बस्नु परेको छ।
200 घरै टहरो हाले छन्।
हजुर।
यिनीहरू के रोक्नु लाग्यो उनीहरूले?
त्यो
त्यो हरियो घरको अलिक तल फेरबाट दुईवटा ट्याङ्की 20-20 को बाट पानी छोड्न सुरु, अनि त्योभन्दा माथि पनि एउटा ट्याङ्की 10 को लिएर गयो सानो पम्प राखेर। अनि
10को लिएर गएर त्यो डाँडामा चाहिँ
भने त्यो त योजना त ठुलो बृहत भयो नि त, यो त राष्ट्रिय योजना जस्तै भयो त। भूकम्पले यहाँको प्रायः घरहरूलाई चाहिँ धेरै असर गरेको छ, जुन चाहिँ अब पेलेर यस्तो दुरा अवस्थामा पुऱ्याएको छ। चाहिँ धेरै अगाडि 10 वर्षदेखि चाहिँ काम गरेको योजना। उहाँहरूले धारा चाहिँ यसरी 160 200 घरलाई धारा दिनुभएको छ। त्यसमध्ये चाहिँ 160 घरको चाहिँ सञ्चालित अवस्थामा छ, बाँकी बाहिर बस्नु भएको छ, के गर्नुभएको छ, मिटर हाल्नु भएको छ एमको। अनि फिटिङहरू चाहिँ यसरी देखिन्छ। यो अङ्कलको नाम के हो यो घरको मान्छेको? ए भनेपछि भाइले सोध्नु पऱ्यो धारा कहाँ छ?
के गर्दाखेरि दिएको छ। अनि महिना पछि 250 तिर्नुहुन्छ पानीको।
हजुर।
अनि अरू चाहिँ कति पऱ्यो नि त्यो चाहिँ मलाई फिक्स नै थाहा छैन।
अनि पानी आउँछ?
अँ, दिनकै आउँछ।
तपाईँहरूलाई सुविधा भयो त यो धारा राखेर?
अँ, जे होस् पहिलाको हेरी त सुविधै भएको हामीलाई। पहिला कति कुरेर ल्याउनु पर्थ्यो, पानी नै थिएन।
ए
अहिले पनि उहाँ कुवामा पानी खाने पानी चाहिँ कुर्नुपर्छ, पानी छैन। अनि जे भयो नि यो पानी आएर जे होस् सुविधै भएको छ हामीलाई।
ए पहिलाभन्दा जे होस् राम्रो भयो।
अँ, राम्रो छ अहिले।
यो पानी के केमा प्रयोग गर्नुहुन्छ?
अँ, गाई भैँसीलाई दिन्छ, नुहाउनको लागि, लुगा धुनको लागि मात्र हो, खाना चाहिँ प्रयोग गरिँदैन।
खाना किन गर्नुहुन्न नि त?
अलिक कस्तो धमिलो धमिलो आउँछ अनि त्यही भएर।
धमिलो भएर के भयो, यसो थेगाएर थेग्रिहाल्छ नि,
भयो नि, खानालाई चाहिँ ट्याङ्कीको उता ल्याउँछौँ हामी कुवाको त्यही।
उतैको रस बसेको छ। ए हो नि त।
हजुर।
यो धमिलो भनेर घोषणा गर्ने मान्छे को हो? यसमा गन्ध छ।
छैन।
अनि यो चाहिँ हुँदैन खाना भनेर घोषणा गर्ने मान्छे को हो? कसले चेक गर्यो?
छैन, मूलको पानी खाइरह अब गाउँको मान्छेले, अनि यो चाहिँ अलिकति
यसलाई चेक गर्यो? सरकारले भन्यो नराम्रो छ पानी भनेर आफै घोषणा गरियो होइन?
छैन।
अहिले त्यहाँ मूलबाट नि ल्याउँदै गरौँ, यो यता बारी फेरलाई भए त्यहाँ मुन्टालाई फलाउँ, यता मकै फलाउँ होइन, त्यसलाई पनि ठिकै छ भन्ने त्यो पनि।
खेतीबारीलाई।
यो के बनाउनु लाग्यो हाम्रो नक्सा होइन? नक्सा चाहिँ अब हाम्रो म्यापभन्दा हेरफेर अलिकति गरेर गर्नु,
त्यो माथिको अनुसार त यो उसमा छ नि।
यो यस्तो हेर्नु
छवटा लाइन राखेर
यो त एक नम्बर वल्लो ट्याङ्कीको वल्लो छेउमा एक नम्बर।
भयो होइन। पाइपलाइन सुरु यहाँबाट भयो, त्यसपछि माथि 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 सिरान डाँडामा जाने भयो। यो कुरो पक्का छ। बिहान परे पानीलाई त्यसैलाई गर्नुभएको। लिएर आयो के नाम नि यो बाबु?
सुलक्षण।
ए तपाईँले महिना कति तिर्नुहुन्छ नि पैसा?
250 त हो नि।
250। पानी यो खाना चाहिँ त्यति चलाउनुहुन्न तपाईँहरू?
हामीले खाना उयो तल इनारको पानी ल्याउँछौँ।
तपाईँ यिनीहरू पानी खाने बानी भइसक्यो है।
कस्तो टाइट गरेको यो।
कहिले त भात पकाउनु चाहिँ यसरी पकाउँछौँ, कहिले कहिले खाना चाहिँ तल हजुर।
ए उता पिउन चाहिँ उतैको बानी भयो, उतैको चलाइरहेको छ।
यस यो धारालाई अलिक सजिलो त भयो होला नि त तपाईँहरूलाई।
धेरै सहिलो भएछ नि।
ए
अस्ति चारण बिग्रेको कस्तो आपत।
ए अनि यो भाइले आएर बनाइदिन्छ त? बनाउने भाइ यो आएर सबै बनाइदिन्छ सधैँ?
बनाउँथे खोइ अहिले चाहिँ त्यो के भयो।
अहिले नै बनाउँदैछ नि त उसले।
दुईटा छोड्यो।
त्यो स्लिप भयो, त्यो अर्को फेर्नुपर्ने जस्तो भएछ त्यो। भनेपछि यो धाराको कन्ट्रोल चाहिँ सबैमा यस्तो राखेको छ।
सबैमा छ।
तपाईँले पानी खराब जस्तो लागेको छ त?
अलिक खल्लो छ हामीलाई पँधेरा पानीभन्दा, त्यही एउटा खराब भने त्यही छ।
त्यो होइन, त्यो त पानी त छँदैखेरि एक ठाउँ खाइरहेको अर्को पानी
पँधेराको पानी मिठो, अर्कै स्वाद पऱ्यो होइन?
यो खल्लो छ, तर अरू अरू कोही कोहीले चाहिँ खानु हुँदैन, यो के जचाउनु लया छैन रे, पहेँलो छ अरे, के छ अरे भनेको सुनेको छ।
ए पहेँलो त अलिअलि आइरन बढी भयो भने अलिअलि देखिन्छ पहेँलो होइन?
मैले त खाएको छ, म घरमा पनि पहिला पानीको कति दुःख हुँदाखेरि कहाँ कहाँ पुगेर ल्यायो, अहिले आँगना कलधारा छ, उहाँ कहाँ कहाँ डोकामा गाडी गएर को जान्छ, सुखको लागि त ल्याएको पानी होइन।
ए हो हो हो,
म त मजाले कहीँ लिँदैन, आज आएन बलेसी पानी थापेर राखेको छु, अहिले खाना पानी च्याप च्याप भएर सब जान्छ पँधेरा।
लौ बर्बादै भयो त।
त्यहाँभित्र बाल्टी।
आँप, यी कटर, यी घरहरू। खानेपानी योजनाको हाइट चाहिँ तल अघिको फाँटखेतबाट 256 मिटर माथि छ। अब साथीहरू चाहिँ माथि ट्याङ्की 20 घनमिटरको दुईवटा ट्याङ्की र 10 घनमिटरको एउटा ट्याङ्की, त्यसलाई चेक जाँच गर्न जाँदै हुनुहुन्छ। साथमा चाहिँ मर्मत सम्भारकर्ता सुजन भाइ पनि गइरहेको छ। यो रातो घर, अनि त्यसपछि त्यहाँ तल त्यो झ्याम्म परेको रुखमा चाहिँ हाम्रो ट्याङ्की, अनि त्यसबाट गएर चाहिँ यो तल चाहिँ त्यो अघि हामी गएर आएको गाउँ, अनि त्यहाँपछि तल त्यो हिलो हिलो चाहिँ त्यो खेत, अनि त्यहाँभन्दा तल त्यो टिनको टप्पर जस्तो चाहिँ त्यहाँनिर चाहिँ त्यो पम्प राखेको ठाउँ।
उयो झ्याम्म परेर रुखनिर चाहिँ ट्याङ्की गाउँ तल तल त्यो ऊ तल त्यहाँबाट त्यो होइन, त्योभन्दा तल हो नि, त्योभन्दा तल ऊ तल सानो।
ए त्योभन्दा पनि तल ऊ सानो, त्यो चाहिँ पम्प राखेको ठाउँ हो। यो बडा।